एउटा सबैभन्दा मुख्य हाम्रो मुद्दा के छ भने देशले अब फेरि पनि अब देशले चाहिँ योभन्दा बढी वितण्डा अथवा योभन्दा बढी ध्वंस चाहिँ यो देशले चाहिँ थेग्न सक्ने अवस्था छैन र सरकारका पनि आफ्ना लिमिटेसनहरू होलान्। त्यसलाई चाहिँ कसरी चाहिँ सरकारले एक्जिक्युट गर्नुपर्छ भन्ने विषयमा अब हामीले सबै कुराहरू चाहिँ अहिले यहाँ भर्खरै चाहिँ गरिरहन चाहिँ अहिले सम्भव नहोला। हामीले हाम्रा सुझावहरू दिएर आएका छौँ र यो प्रति गृहमन्त्रीज्यू एकदमै सकारात्मक हुनुहुन्छ। उहाँलाई चाहिँ हामीले के भनेका छौँ भनेदेखि मुख्य रूपमा चाहिँ आज हामीले उहाँलाई भेट्नुको पर्याय के थियो भने आन्दोलनमा भएको कुरा चाहिँ कुन छ भनेदेखि आन्दोलनकारीहरूलाई जसले देशको चिन्ता लागेर देशको विषयमा सोचेर आन्दोलनमा गएका भाइ बहिनीहरू थिए, त्यसका पनि पछाडिका कारणहरू होलान्, पर्यायहरू होलान्, त्यो सबै कुराहरूलाई चाहिँ नसोचिकन अहिले पछिल्लो समयमा अलिकति ग्रास लेभलमा चाहिँ अलिकति त्यस्तो आन्दोलनकारीहरूलाई अपराधीकरण गर्ने हिसाबले चाहिँ थोरै चाहिँ कार्यहरू भइरहेको कुरा सायद सरकार अनअवेर भएको हो कि भन्ने कुरामा चाहिँ हामी यसलाई त्यो महसुस भएको हुनाले हामीले त्यो कुरालाई विशेष गरी चाहिँ हामीले उहाँहरूलाई चाहिँ अवेर गर्न आएको हो अहिलेलाई चाहिँ। र साथसाथै हामीले यसलाई उहाँलाई के पनि भनेका छौँ भने सरकारलाई हामी जेनजेड 2.0 को तर्फबाट हामीले रचनात्मक र सकारात्मक रूपमा हामीले सहयोग गर्छौँ र साथसाथै सरकारले पनि आफ्नो गर्नुपर्ने काम के छ त्योबाट कुनै पनि हालतमा पछाडि नहटोस् र काम चुस्त दुरुस्त तरिकाले अगाडि बढोस्। हामी चाहिँ सकारात्मक रूपमा प्रोटेक्सन र हामी सकारात्मक दबाब, हामी दुवै तरिकाले हामीले सरकारलाई चाहिँ हामीले घचघच्याउने र सहयोग गर्ने हामी दुवै काम चाहिँ हामीले गर्छौँ भन्ने हिसाबले उहाँलाई जानकारी गराएका छौँ। उहाँ यसप्रति चाहिँ स्पष्ट हुनुहुन्छ र सकारात्मक पनि हुनुहुन्छ।
तपाईँले यसो भनिरहँदा केही दिन अगाडि मात्रै सिमराको घटना भयो।
हजुर,
चुनावमा होमिसकेको छ, राजनीतिक दलहरू आफ्नो सङ्गठन विस्तार लगायतका काममा लागिसकेका छन्, तर उनीहरूलाई त्यहाँ निषेध गर्ने, उनीहरूलाई त्यहाँ जानै नदिने जस्ता घटनाहरू पनि भएका छन्। यसमा चाहिँ के हो, जेनजीले खोजेको निषेधको राजनीति हो?
बिल्कुलै होइन। हामी लोक्तान्त्रिक अभ्यासमा हामी विश्वास गर्छौँ, निषेधको राजनीतिमा हामी विश्वास गर्दैनौँ। तर पनि के हो भनेदेखि यदि कसैले गलत गरेको छ भने तपाईँहरू पनि पत्रकार मित्रहरूलाई पनि थाहा छ, केही राजनीतिक दलका साथीहरूले के गरिराख्नु भएको छ भन्ने कुरा तपाईँहरूलाई पनि थाहा छ। यो कहीँ कतै फ्रस्ट्रेसनको त्यो एउटा आउटकम पनि हुनसक्छ भन्ने कुरा पनि बुझ्नुपर्छ। र एउटा कस्तो हुन्छ भने सबैको विचार यत्रो एउटै मान्छेभित्र पनि एउटा द्वन्द्वात्मकता हुनसक्छ, आफैभित्र दुविधा हुन्छ, त्यो आफैभित्रको चाहिँ भनेको द्वन्द्वात्मक कि आफैसँगको द्वन्द्व हो त्यो भनेको भने सबैको विचारहरू फरक हुनसक्छ। तर विचारहरूलाई चाहिँ हामीले प्लस र माइनस गरेर हामी विचारहरू एक ठाउँमा ल्याएर हामीसँगै अगाडि बढ्नुपर्छ भन्ने हामी जेनजेड 2.0 को हाम्रो चाहिँ अभियान हो।